है ए हजुर, यसपालिको तिहारै खर्चिलो। ला त नि गाइस, हाम्रो 215 डेको मिनी ब्लगको सुरुवात भइरहेको छ रे। बिहान बिहान पसल आएको त दुई अटो भरेर भिखारीहरू आएको थिए, भिख मागेर पुरै सङ्घ सस्तै बोकेर आएको थिए। जुनसँग त मेरो मम्मीको फोन भन्दा नि महँगो फोन थियो। मसँग नि पैसा माग्लान् कि भनेर म पहिले साइड भइहालेँ। त्यही इम्पोर्टेन्ट काम थियो भनेर पसल आएको थिएँ। त्यसपछि घर लागे स्प्राइटहरू बोकेर अब घर खानपिन गर्ने हो, आनन्दले बस्ने। त्यसपछि आउनै पर्ला फेरि पसल। खानपिन गरी आराम मारी म ब्याक टु पसल आएँ, किनकि एउटा सरप्राइज दिने अर्डर छोड्ने अर्डर थियो, जुन एउटा केक, टेडी बेयर, एउटा फुलको अर्डर थियो, जुन म छोड्नेतिर लागिहालेँ। छोड्न पर्ने ठाउँमा छोडेर त्यसपछि म ब्याक टु पसल आएँ। आज भाइटिका थियो, अब कहाँ जानु, साथीभाइको सब विदेश गहन, अब त्यस्तो के घुम्नु भनेर बसेर युट्युबमा एउटा यो मुभी हेरिरहेको थिएँ। हेरिसकाइ बाहिर निस्केको त पुरै सुनसान थियो, सबै पसलहरू पुरै बन्द थियो। तर पनि हाम्रो पसलमा एकजना कस्टमर आउनुभयो, थुप्रै गिफ्टहरू लिएर जानुभयो, एकदम खुसी भई भाइ। त्यसपछि हाम्रो सब्सक्राइबर भाइहरू आएको थिए मेरो पसलमा एकदम टाढाबाट, जुन भैलोहरू खेल्न प्लस भेट्न, जुनसँग कुराकानी गरे, भैलोहरू खेले, पैसा दिए अनि गए। अनि रात पर्नेको साथ अर्डरहरू आउन सुरु भएको थियो। यो फोटो फ्रेमको अर्डर थियो जुन बनाए। त्यसपछि हाम्रो बहिनीहरूले प्याक गरिरहेको थियो, जुन फेस रिभिल गर्न मानेन। दुईटा बहिनीले दुईवटा गिफ्टहरू लिएर गए, प्याक स्याक गरेर आफै, जुन ह्याप्पी कस्टमर बना भनेको फेस देखाउन मानेन। के भइरह भाइ बहिनीहरूलाई पुरै म्याक्स शर्माको पसल खोज्दै खोज्दै, ग्रोमरलाई खोज्दै खोज्दै भैलो खेल्न आउँछन् अनि एकदम धेरै रकम माग्न खोज्छन्। जुन भाइ बहिनीले थोरै मिलाएर कुरा गरेर दिएर पठाए। त्यसपछि अर्डर छोड्दै प्लस भैलोहरू हेर्दै mini vlog over guys, bye bye, भोलि भेटौँला।